नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। यो पार्टीले केही महिना अगाडि आन्दोलन पनि गरेको थियो, तर आन्दोलन त गर्यो, त्यो आन्दोलन कहाँ पुग्यो? आन्दोलन तुइयो, आन्दोलन सुनसान भएको छ, निष्क्रिय जस्तै देखिएको छ आन्दोलन। यो एउटा जिज्ञासाको पाटो त छँदैछ। जनस्तरमा पनि राप्रपाले हिन्दू राष्ट्र राज संस्थाको एजेन्डासहित आफ्नो आन्दोलन गरेको थियो, तर पनि आन्दोलन भने जुन निष्कर्षमा जुन उद्देश्यमा जानुपर्ने हो त्यहाँ पुग्न नसकिकन तित्तर बित्तर भएर छरपष्ट भएको छ यो आन्दोलन। त्यति मात्र होइन, राप्रपाको आन्दोलनले नेताहरूको बीचमा घम्साघम्सी, चर्काचर्की, विवाददेखि लिएर अहिले पनि राप्रपाभित्र रडाको मचिरहेको छ। आज हामी राप्रपाले एजेन्डा भनिरहँदाखेरि एजेन्डा छोडेर नेताहरूबीचको घम्साघम्सी के हो, राप्रपाले आफ्नो एजेन्डा किन जनतामाझ पुर्याउन सकिरहेको छैन, राप्रपाले आफ्नो पक्षमा जनतालाई किन उतार्न सकिरहेको छैन, आज हामी यिनै सेरोफेरोमा बहस गर्नेछौँ। त्यति मात्र होइन, संसदमा राप्रपाका सांसदहरूले संसद बहिष्कार पनि गरिरहेका छन्। त्यो भित्र पनि कारण के छ? धेरै कारणहरू राप्रपाभित्रको लडाकुको कारणहरू आएका छन्, तर भित्री कारण चाहिँ के रहेछ त? आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री हुनुहुन्छ, प्रतिनिधि सभाका सांसद हुनुहुन्छ, मान्यज्यू हुनुहुन्छ डाक्टर धवल शमशेर राणाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मान्यज्यू यहाँलाई।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
अब यो सुरुमै विवादबाटै जानु पर्यो होइन, त्यति तपाईँ फ्रेस पनि देखिनुहुन्न, तनावमा हुनुहुन्छ। यो के भइरहेछ राप्रपाका नेताहरूलाई, के भइरह हो खासमा?
केही होइन सचिताजी, यो राजनीतिमा महाधिवेशन नजिकै आउने क्रममा यस्तो हुन्छ। महाधिवेशन, अब यो महाधिवेशन भएको 4 वर्ष हुन लाग्यो। अब मङ्सिरमा हाम्रो महाधिवेशन 4 वर्ष पुग्छ र मङ्सिरमा महाधिवेशन पुनः महाधिवेशन हुनुपर्नेछ र त्यो महाधिवेशनको सेरोफेरोमा नेताहरूले यस्तो क्रियाकलाप गर्छन्, अरू ठाउँमा पनि देखेको हो, यहाँ राप्र पनि अछुतो छैन।
मङ्सिरमा हुँदैछ होइन?
त्यही क्रममा अब यो महाधिवेशनकै होला, अलिकति पार्टीभित्र चाहिँ नि प्रतिस्पर्धा पनि अगाडि बढेको हो र अलिकति समन्वय पनि नहुन सकेको हो।
त्यसमा पनि अस्तिको मात्रै भर्खरकै एउटा घटनालाई लियौँ होइन, तपाईँले कोही नेतृत्वलाई चाहिँ कुट्न लगाउनु भयो भन्ने खालको आरोप पनि तपाईँमाथि लाग्यो होइन। मैले तपाईँलाई फोन गरेर पनि सोधेको थिएँ, वास्तवमा के भइरहेछ, भित्री रणाको चाहिँ के हो तपाईँहरूको प्रतिस्पर्धा, चुनावी प्रतिस्पर्धा, महाधिवेशनको प्रतिस्पर्धा एकातिर एक ठाउँमा होला, स्वाभाविक हो होइन। हिजोदेखि तपाईँहरू प्रतिस्पर्धामा आउनुभयो, हिजो तपाईँले कानमै बोकेर लिङदेङलाई तपाईँले अध्यक्ष बनाउनु भएको होइन, त्यो त हामीले बुझेका छौँ। भित्री चुरो कुरा चाहिँ वास्तवमा के हो, तपाईँले नझुक्काइकन स्पष्ट बताइदिनु पर्यो।
मैले यहाँलाई भनिहालेँ नि, महाधिवेशनको प्रतिस्पर्धा हो है। अनि अस्ति भएको तपाईँले काठमाडौँमा भएको युवक सङ्गठनकै विषयमा सोध्न खोज्नु भयो होला होइन, जिल्लाको, काठमाडौँ जिल्लाको कुनै पनि अधिवेशनमा त्यसको विधि विधान हुन्छ, प्रक्रिया हुन्छ।
हो हो, जिल्लाको होइन त्यो बेला।
प्रक्रियामा अधिवेशन गएपछि कसैलाई आपत्ति पनि हुँदैन, भोटर लिस्ट हुन्छ, प्रतिनिधिहरू छनौट हुन्छ। त्यो प्रतिनिधि छनौट हुने क्रममै अलिकति समस्या देखियो र त्यो तोकेको दिनमा नामावली, मतदाता नामावली पनि निष्कासन भएन, यो निर्वाचन समिति पनि समन्वय गरेर बनेन र मतदाता नामावली नै नभइसकेपछि अगाडि अब त्यसको त प्रक्रिया हुन्छ नि, मतदाता नाम निस्किन्छ, दाबी विरोध हुन्छ, उम्मेदवार हुन्छ, नामावली नै छैन। अनि के कसरी अधिवेशन गर्न ला हो, एउटा पक्षले आएर ल यसलाई हामी टिका लगाउने भन्ने योजना थियो होला, त्यस्तै देखिन्छ। किनकि नामावली नभएर अब त्यो अधिवेशन नै सुरु गर्न थालेपछि काठमाडौँका युवक सङ्गठनका साथीहरूले र नेताहरूले मानेनन्।
तपाईँका पक्षका नेता, युवा नेताहरूले चाहिँ उग्र रूपले
अब पक्ष बेपक्ष भन्दाखेरि पनि एउटा पक्षले मानेनन्। अब त्यसमा मेरो कुनै पनि संलग्नता छैन। राम्रोसित महाधिवेशन सम्पन्न गर्नको लागि हामीले पटक पटक आग्रह गरिरहेको छौँ, त्यस्तो हुन सकेको छैन। त्यो विधिलाई र विधानलाई टेकेर प्रतिनिधिहरूलाई निष्पक्ष रूपले छनौट गरेर अगाडि बढ्दाखेरि कसैको आपत्ति हुँदैन। तर जबरजस्ती गर्न खोजियो, टिका लगाउन खोज्यो भने आजकलको जमानामा को मान्छ र? त्यही क्रममा त्यो घटना भएको हो। कसैले कसैलाई पिट्न खोजेको पनि होइन, त्यहाँ झगडा गर्न खोज।
नेतृत्वले त भन्यो नि, तपाईँले सुन्नुभयो होला।
अब भन्नलाई त सुन्नुहोस् न, भन्नलाई त धेरै कुरा भन्छन्, तर अब त्यो यथार्थमा के हो त्यो त सबैको अगाडि देखिएकै छ, थाहा पाएकै छ। त्यहाँ कोही पिट्न गएको होइन कसैलाई, कसैले त्यो
होइन, राप्रपामा कसले आगो लगाइरहेछ, के भइरहेछ?
एकतर्फी महाधिवेशन गर्न खोजेपछि मान्छेहरूलाई, कार्यकर्ताहरूको जीवनीभरि राप्रपामा योगदान, जीवनै राप्रपामा सिद्ध्याएको कार्यकर्ताहरूलाई एकतर्फी रूपले कारवाही गर्ने, निकाल्ने, पदबाट हटाउने, यो महाधिवेशन नै लक्षित गरेर आफूलाई आफूसित चित्त नबुझ्ने मान्छेहरूलाई हटाउने क्रम अगाडि बढिसकेपछि अन्याय हुन लागेपछि हामी बोले हो।
हजुर।
मैले आफै कहिले पनि अन्याय गर्दैन र अन्याय गरेको सहन पनि सहँदैन र चुप लाग्न पनि बस्दैन। र यो अन्यायको विरोधमा हामी निर्वाचन आयोग पनि गयौँ।
यहाँ भारतमा उपचारको लागि जाँदाखेरि पनि त तपाईँको भाग पनि खुस्यो नि त होइन?
त्यो अब त्यो पुरानो किस्सा हो, सुन्नुहोस् न, अब त्यो पुरानो किस्सा हो,
त्यहाँबाट र नयाँ कोर्स पनि जस्तो कि निर्वाचनमा जस्तो कि हाम्रो नवराज सुवेदीदेखि लावतीको केसमा पनि तपाईँले त बोल्नुभयो नि त होइन?
त्यही त अब बोल्नु परिहाल्यो नि। अब जीवनै राप्रपामा दिएका नेताहरूलाई बेइज्जत गरेर, उहाँको मान मर्यादालाई ख्याल नगरेर, विधानको प्रवृत्तिभित्र नबसेर, मौका स्पष्टीकरणको मौका नदिएर निकालिदिने, फेसबुकमा तपाईँको पर
अनुशासनको कारबाही पनि भएको छ।
अनुशासनको कारवाही पनि अब जसले धकाले, जसले उग्रता देखाए उसलाई होइन कि सहनेलाई, त्यो उग्र रूपमा आफू पर्नेलाई स्पष्टीकरणहरू मागिया छ। अब मुकुन्द श्याम गिरीलाई उहाँ डे वानबाट राप्रपामा लागे हो, जिन्दगी उहाँले राप्रपामा बिताउनु भयो, उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, एकैचोटि उपाध्यक्षको पद, केन्द्रीय सदस्यको पद, उपाध्यक्षको पद, केन्द्रीय सदस्यको पदबाट हटाइयो।
हो।
त्यो बडा दुःखद कुरा हो के।
यसो किन हुन्छ? नेतृत्वले यसो किन गर्यो होला?
अब त्यो त तपाईँले नेतृत्वलाई सोध्नुपर्छ किन त्यसो गर्नुभयो होइन, उहाँले नै जवाब देलान्।
तपाईँहरूले पत्ता लगाउनु भयो त, खोज्नुभयो? तपाईँहरूलाई चाहिँ के लागिरहेछ? मनमा त ठेस पुग्यो होइन?
अब उहाँ होइन, उहाँको पक्षमा नदेखिएपछि म भन्दैछु नि, त भन्दैछु नि म, उहाँका पक्षमा नदेखिया मान्छेहरूलाई उहाँले हटाउन पन्छ्याउन खोज्या हो महाधिवेशनको अगाडि, त्यो प्रश्नै छ।
समीक्षा त महामन्त्रीज्यूले गर्नुभयो होला नि त मान्यज्यू। ए भने आत्तियो नेतृत्व?
अब आत्यो हो कि अब आफ्नो पक्षको मान्छे नभएपछि हटाउने, निकाल्ने, एकलौटी गर्न खोजिया हो। त्यही क्रममा हाम्रो मुकुन्द श्याम गिरी परे र पुरै कर्णाली उठे र आजको दिनमा पनि सुर्खेत जिल्लामा ताला लागेको छ।
अब कारवाही हुन्छ कि हुँदैन, के हुन्छ त, कसरी त?
अब यो सङ्घर्ष चल्दैछ। अध्यक्षज्यू पार्टीको अभिभावक हो, पार्टीलाई एकजुट बनाएर राख्ने, सबैलाई चित्त बुझाएर विधि र विधानको प्रवृत्तिभित्र बसेर पार्टी चलाउनु पर्ने हो। उहाँले त्यसो गर्नुहुन्छ र सबैलाई मिलाएर लग्ने प्रयास गर्नुहुन्छ भने हामी मिल्न तयार छौँ, हामी झगडा गर्ने पक्षमै छैनौँ होइन। तर होइन, म पार्टीको अध्यक्ष हुँ, मैले एकतर्फी सबलाई कारवाही गर्दै हुन्छ, म मेरो पक्षमा नलाग्ने कार्यकर्ताहरूलाई मैले हटाए हुन्छ, पदमुक्त गरे हुन्छ, अच्छा जिम्मेवारीबाट हटाए हुन्छ भन्ने सोच लिएर अगाडि बढ्नुभयो भने को मान्छ आजकलको जमानामा?
तपाईँले हिजो जुन आजकै सभापतिज्यूलाई, अध्यक्षज्यूलाई त्यति धेरै सहयोग गरेर होइन यहाँसम्म ल्याउनु भयो, अध्यक्ष बनाउनु भयो, तपाईँ अहिले बेला बखतमा अलिक पछुताए जस्तो होइन, मैले कस्तो व्यक्तिलाई सहयोग गरेँ जस्तो त्यो भान भइरह हो तपाईँलाई?
त्यो विषयमा म अब सुन्नुहोस् न, म मिडियामा मैले यो भन्न चाहँदैन, तर मेरो ठुलो योगदान छ उहाँलाई, मेरो मात्रै होइन अरू धेरै साथीहरूको योगदान छ। तर उहाँलाई योगदान गरेको, उहाँलाई जिताएको साथीहरू आज उहाँसित हुनुहुन्न, म मात्रै होइन, धेरै साथीहरू उहाँसित हुनुहुन्न।
कोही पनि हुनुहुन्न।
त्यसको किन हो त त्यस्तो के?
तपाईँले आज आएर फेरि असहयोग गर्नुभयो कि हिजो जिताउनको लागि सहयोग गर्नुभयो, फेरि तपाईँले असहयोग गर्नुभयो कि के हो खास?
अब हामीले सुन्नुहोस् न, कहीँ पनि यस्तो घटना छैन जहाँ पार्टीमा हामीले असहयोग गरे होस्, पार्टीको कार्यक्रममा अथवा अध्यक्षज्यूले सारेको एजेन्डामा
सम्बन्ध किन दूरी बढ्यो एजेन्डामा? होइन, तपाईँहरूको एजेन्डा छ नि।
हामीले कहीँ असहयोग गरेको छैन, देखिया छैन, गरे पनि छैनौँ। तर यो पछिल्लो क्रममा आएर महाधिवेशन नजिकै आइसकेपछि यो क्रियाकलापहरू देखियो, हामी सबै दुखी छौँ र अझै पनि तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, सबैजना यो राम्रो भइरहेको छैन, यसले राम्रो मेसेज गएको छैन। कार्यकर्ताहरू
कहाँ पार्टी फुट्ने लाग्यो भन्ने सम्मको अहिले समीक्षा हुन थाल्यो राप्रपालाई।
पार्टी हामीबाट फुट्दैन, हामी त महाधिवेशनको माग गरेर हिजो मात्रै एउटा विज्ञप्ति बुझाइसकेका छौँ अध्यक्षलाई। महाधिवेशन समयमा हुनु पर्यो र महाधिवेशनमा 4000 कार्यकर्ताले जे निर्णय गर्छ हामी सबैले मान्नुपर्ने हुन्छ। छिनोफानो महाधिवेशनमा गरौँ, यो झैँझगडा नगरौँ, मिलेर जाऊँ त्यहाँसम्म भन्ने कुरा लिएर हामी अगाडि बढेको छौँ।
यो राप्रपा कहिले हैन कोबाट कसरी चाहिँ आज यो स्थिति बेहोरिरहेको छ?
होइन, राप्रपामा के देखियो भने सुचिताजी, यति राम्रो एजेन्डा छ, यति राम्रो भुइँ छुने एजेन्डा,
युवा भन्नुभएको थियो हैन?
अब यति राम्रो एजेन्डा छ, हाम्रो माटो सुहाउनु, हामीले राजा र हिन्दू राष्ट्रलाई लिएर हिँडेको छौँ। र जहिले पनि राप्रपामा के देखियो भने जो नेतृत्वमा पुग्यो उहाँले पार्टी सम्हाल्ने भन्दा व्यक्तिगत स्वार्थमा अगाडि बढेको देखियो।
गुट सम्हाल्ने भन्नुहोस् न मान्यज्यू, त्यही त होला नि हैन?
पार्टीलाई सम्हालेर नेतृत्वले एजेन्डालाई बोकेर अगाडि लग्ने, पुरै पार्टीलाई अगाडि लग्ने भन्दा आफ्नो व्यक्तिगत र आफ्नो नजिकै मान्छेहरूको स्वार्थमा नेतृत्व देखियो। अहिले होइन, पहिलेबाटै यस्तो देखिरहेको छ र त्यस कारणले टुटफुट भइरहेको यो पार्टीको इतिहास छ।
त्यही भएर फुटे।
र अहिले अब चाहिँ नि फुट्ने हामीले बडा मुस्किलले धेरै मेहनत गरेर यो पार्टीलाई मिलायौँ। अब फोड्ने हाम्रो बिल्कुलै इच्छा होइन र महाधिवेशनमै गएर छिनोफानो गर्नुपर्छ। यो जुन आरोप लगाएको छन् अथवा मान्छेले पार्टी फुट्ला जस्तो,
होइन, पार्टी छोडेर गयो हुन्छ भन्नसम्मको कुरा पनि आयो कि जसले पार्टीको विरोध गर्छ, पार्टीलाई राम्रो मान्दैन, नेतृत्वलाई राम्रो ठान्दैन भने त्यो मान्छे किन बस्ने, त्यो नेता किन बस्ने भन्ने खालको खुलम खुलम सार्वजनिक रूपमा पनि त्यो अभिव्यक्ति आयो।
दुर्भाग्य हो। आफूसित कुरा नमिल्ने मान्छे, आफ्नो पछि नलाग्ने मान्छे र विमति राख्ने मान्छेलाई पार्टी छोड भन्ने होइन नि नेतृत्वले। नेतृत्वको काम त आफ्नो घर हो, त्यो घरलाई मिलाएर राख्ने, सबैको चित्त बुझाएर राख्ने र हरेक कुरामा छलफल भएर निर्णयमा पुग्नुपर्छ र सबै कुरामा सबैजना सहमत हुन सक्दैनन्। सहमत नभएको कुरालाई पनि फरक मत राख्न दिनु पर्यो र अगाडि बढ्नु पर्यो। त्यो हो नेतृत्वको काम। मान्छे छोड जाऊ, किन बस्नु पर्यो, चित्त नबुझ्या भए यस्तो भन्न मिल्दैन र भन्न पनि हुँदैन।
विरोध गर्न पाइँदैन भन्ने खालको कुरा होइन।
त्यो नेतृत्वको कमजोरी नै म मान्छु होइन। सबलाई यो घर त सबैको हो नि, पार्टी त कुनै एउटा व्यक्ति एउटा समूहको होइन नि। मान्छे 30 वर्षमा लागेछन् यहाँ, सबैको पार्टी हो यो, सबैलाई समेटेर जान सक्नुपर्छ र 100% सबै आफ्नै कुरा मान्यता हुँदैन, कहिले अरूको कुरा पनि सुन्नुपर्छ र आफ्नो कुरालाई सकेसम्म नेतृत्वले आफ्नो कुरालाई सबैले मान्य बनाउनुपर्छ। नमान्य हो भने उनीहरूलाई फरक मत राखेर राख्न दिएर केही कहिले कहिले त अल्पमत बहुमत गरेर पनि अगाडि बढ्न सक्नुपर्छ। त्यसको मतलब होइन कि कुनै एजेन्डामा कसैको चित्त बुझेन भने पार्टी छोड भन्ने या मसित तालमेल मिलेन भने छोड्दे हुन्छ भन्ने, यो गैर जिम्मेवार कुराहरू हो। यस्तो कसैले गर्नु हुँदैन भन्ने म
नेता कार्यकर्तामा त यसले धक्का पुर्याउँछ नि त मान्यज्यू।
यस्तो गर्नै हुन्न, यस्तो काम, यस्तो कुरा, यस्तो बोल्नै हुन्न।
निराश छन् अहिले राप्रपाका नेता कार्यकर्ताहरू होइन? तपाईँको समर्थनमा लागेका, राप्रपाको समर्थनमा उत्रिएका ती जनता पनि यति बेला निराश देखिएका छन्।
त्यो पनि हो र
तपाईँहरूले कहाँ पुर्याउनु भयो हेर्नुहोस् त।
नेतृत्वको क्षमता पनि उसले बताउँछ के त्यो सबैलाई मिलाएर पो जाने हो। पार्टी छोड, चित्त नबुझे छोडे हुन्छ, कसैले पार्टी फोड्ने कसैको हिम्मत छैन, कसले फोड्न लाग्छ र पार्टी? हामी महाधिवेशन एकछिन काम सुन्नुहोस् न,
तपाईँहरूले तनाव त दिनुभएको छैन नि अध्यक्षज्यूलाई? अध्यक्षज्यूलाई तनाव त केही दिनुभएको छैन, प्रेसर दिनुभएको छैन नि?
अब हामीले के तनाव दिने, अब सबै कुरा मानेर गरेकै छौँ।
होइन, खुलेर भनिदिनुहोस्, थाहा होस् क्या जनतालाई।
भनी त रहेको छु मैले, हामीले कहाँ राप्रपाको कुन चाहिँ नि कार्यक्रममा हामीले अवरोध पुऱ्याएको छौँ र तर एकलौटी तर्फबाट पार्टी चलाउँछु म, अधिवेशनमा एकलौटी बनाउँछु भन्यो भने को मान्छ? तब त महाधिवेशन नगरे भइगयो नि, आफूले आफूलाई टिका लगाए भयो नि।
हजुर।
त्यस कारणले सहज रूपले र विधानको प्रवृत्तिभित्र बसेर महाधिवेशन गराउँदा हामीलाई कुनै आपत्ति छैन।
अनि राप्रपा यसरी चल्न सक्छ त? हिजो पनि यसै गरी टुक्रा टुक्रा भएको, यही समस्या अवरोध आएर चुनौती देखेर।
तपाईँलाई मैले पटक पटक भनिराखेको छु, राप्रपा फुट्दैन, हामी फोड्दैनौँ, हामी महाधिवेशनमा जाने क्रममा छौँ, फोड्ने सोचै छैन, विचारै छैन हाम्रो। त्यस कारणले अब कुरा नमिल्दाखेरि सकेसम्म दुईवटा उपाय हुन्छ कि कुरा मिलाउनु पर्यो अध्यक्षज्यूले यसमा अग्रसर भएर, होइन, हामी त्यो पार्टीलाई बिगार्ने अथवा कसैले दुःख दिने क्रममा छैनौँ।
हजुर,
कुरा मिल्दैन भने महाधिवेशनमा जाने कार्यकर्ताहरूले जसको नेतृत्व छनौट गर्छन् त्यही नेताले अगाडि पार्टीलाई लग्ने हो, सबले सबलाई चिनेकै छन्। तर पार्टी फुट्ने कुरा बिल्कुलै हामीबाट हुँदैन।
यो समस्याको समाधान गर्नुहुन्छ तपाईँले त्यसो भए?
समस्याको सामने मैले भनिहालेँ दुईवटा उपाय हो। अध्यक्षज्यूले एउटा अभिभावकको भूमिका खेलेर सबलाई ल बसेर मिलौँ, कसरी हो, सबैको कुरा सुनेर मैले के गर्नुपर्छ, अरूले के गर्नुपर्छ, त्यसलाई छलफल गरेर टुङ्ग्याउन सकिन्छ। त्यो टुङ्ग्याउने होइन र अब यसलाई अब निष्कर्षमै लिएर जाऊँ भने महाधिवेशनमा जाऊँ, कार्यकर्ताले जसलाई नेता छान्छन् त्यही नेता हुन्छ, त्यो पार्टी अगाडि बढ्छ। पार्टी तोड्ने फोड्ने, अर्कालाई धम्काउने, नचाहिने कुरा बोल्ने, अर्कोलाई आरोप लगाउने काम गर्नु हुँदैन।
भद्रगोल गर्ने,
मैले तपाईँको मिडिया मार्फत म कसैलाई आरोप लगाउन पनि चाहँदैन। मजाले महाधिवेशनमा जाउँ र कार्यकर्तालाई निर्णय गर्न दिउँ।
नेता कार्य जनस्तरबाटै तल्लो स्तरबाटै आओस् निर्णय, होइन? त्यही चाहनुहुन्छ।
राम्रोसित प्रतिनिधिहरू छनौट होस्, निष्पक्ष रूपले प्रतिनिधि छनौट होस्, त्यसमा कसैको दबाव नहोस् र महाधिवेशनमा जाउँ, कार्यकर्ताले जे भन्छन् त्यही स्वीकार्छन्।
अनि अध्यक्षज्यू चाहिँ के भन्छ, भेटघाट हुन्छ कि हुँदैन, छलफल हुन्छ हुँदैन, तपाईँहरूको एजेन्डामा बहस गर्ने?
छलफल नभएर त आज यो परिस्थिति आयो।
ए मिटिङहरू कहिले डाक्नुहुन्न, उहाँले बोलाउनुहुन्न?
छलफल भए त यो परिस्थिति होइन। अब मिटिङ नभएकै
नेताहरूसँग बसौँ, कुरा गरौँ, पार्टीलाई कसरी अगाडि लाने दिशानिर्देश गर्ने, किनकि संसदमा तपाईँहरूले बहिष्कार गरिरहनु भएको छ संसद पनि।
होइन। सुन्नुहोस् न, यस्ता कुराहरू अनौपचारिक बैठक बोलाएर छलफल गरेर मिलाउन सकिने हो के। औपचारिक बैठकमा यस्तो कुराहरू गाह्रो हुन्छ मिलाउन। तर अब अनौपचारिक बैठक बोलाउने मिलाउने काम त अध्यक्षज्यूकै होला। हामीले बोलाएर त उहाँ मान्नुहुन्न, आउनुहुन्न।
राप्रपाभित्र धेरै शिक्षित बौद्धिक नेताहरू हुनुहुन्छ, तपाईँहरूलाई त चिन्ता लाग्छ होला नि त आफ्नो पार्टीको, देशको एजेन्डाको।
किन नलाग्ने? आफ्नो पार्टीको, देशको, जनताको चिन्ता लागेर त हामी पार्टीमा लागेका छौँ, काम गरिरहेको छौँ।
तर कमजोर शिथिल देखियो हेर्नु त।
यो अहिले दुर्भाग्य हो सुचिताजी, हाम्रो आन्दोलन पनि अहिले आएर रोकिया छ। फेरि यसको योजना बनाएर अगाडि बढ्नु परेको छ। पार्टीमा यस्तो विवादहरू देखिरहेको छ। अब यो विवादहरूको टुङ्गो मङ्सिर पुसमा अब कहिले हो, महाधिवेशन हुनुपर्ने छ। त्यो महाधिवेशनको लागि सबैले तयारी गरौँ र अगाडि बढौँ। यो एजेन्डा यति मजबुत छ, यो बिलाउँदा पनि बिलाउन्न, यो एजेन्डालाई कोहीले दबाएर दबिँदा पनि दबिँदैन।
ए
यो एजेन्डाले आफ्नो मूर्त
तर कहिलेसम्म बोक्ने यो एजेन्डा? तपाईँहरू राजसंस्था हिन्दू राष्ट्र भनेर हिँडिरहनु भएको छ,
अब राप्रपा रहने जालसम्म यो एजेन्डा राप्रपाले बोक्नुपर्ने हाम्रो चाहना पनि हो, बाध्यता पनि छ।
बोकेर हिँडिरहने त्यसो भए, अनि नेताहरू ठाकठुक गरिरहने।
बोकेर अहिलेसम्म अहिले 30 वर्ष होइन
हेर्नुहोस् त, तमासा त हेर्नुभयो नि, मानेज्यू भन्दा मैले भन्दा नराम्रो नमजा सुनिएला, तर जे हो त्यही त मैले पनि भन्नु पर्यो होइन?
जे हो
एकाएक त यो नेताहरूको भाँडो भैलो हेर्नुहोस् त,
होइन, जे हो त अगाडि प्रश्न छँदैछ नि, देखिया छ।
देखिया छ नि, लुकाइ लुक्ने कुरै छैन नि।
लुकाएर लुकाउन पनि म चाहन्न। समस्या छ, समस्या कि समाधान गर्नु पर्यो छलफल गरेर, कि महाधिवेशनबाट टुङ्गो लाउनु पर्यो। अब अर्को के उपाय छ र?
आन्दोलन त एकाएक सुक्यो नि, तपाईँहरूको निराश निष्क्रिय भयो।
आन्दोलन सुक्यो भन्दा पनि
तपाईँलाई पनि भन्छन् महामन्त्रीज्यूबाट चाहिँ आन्दोलन रोकियो हरायो भन्ने कुरा पनि छ हो?
होइन, महामन्त्रीको पछिको आन्दोलनमा त मेरो भूमिकै कम थियो। म माथि त मुद्दा चलाइदिएको थियो, चेतको घटनापछि मुद्दा चलाएको थियो र वकिलहरूले धेरै अगाडि नआउनुहोस्, थुनछेकको बहस भइरहेछ, झन् थुनिदियो भने 2 वर्ष जेल बस्नु पर्ला भनेर म र रविन्द्र मिश्राजी हामी धेरै यो जेठको आन्दोलनमा धेरै अगाडि आएको पनि थिएनौँ, पर्दा पछाडि सहयोग गर्ने गरिरहेको थियौँ।
ओ तपाईँ तिनकुने घटना
र त आन्दोलन अहिले
अनि तुयाउनमा तपाईँको पनि प्रमुख भूमिका छ भन्ने छ, प्रश्न पारिदिनुहोस् के हो?
मेरो के भूमिका म भन्दैछु, जेठको आन्दोलनमा मेरो प्रबल भूमिका होइन, पछाडिबाट सहयोग गर्ने भूमिका मात्रै हो होइन। चारवटा नेता मिलेर आन्दोलन हाँकिराखेका थिए, कमलजी, राजेन्द्रजी, हाम्रो विष्टजी र नवराजजी, उहाँहरूकै नेतृत्वमा आन्दोलन चलिरहेको थियो। हामी त उहाँहरूले बोलाएको ठाउँमा गइदिने हो, कार्यकर्ता गइदिने, बोलिदिने हो होइन। त्यस कारणले अहिले आन्दोलन स्थगित छ, यसको केही योजना बन्ला, अगाडि बढ्ला। यो मैले होइन, अब यो बर्खामा हुने कुरा आएन, यो दसैँ तिहारमा पछि।
कहिले हुन्छ भने त्यो ठेगान छैन। शक्ति हरायो तपाईँहरूको आन्दोलन गर्ने, बल छैन हो, तागत त यो भन्ने कुरा हो त्यसो भए।
मैले यहाँलाई सुरुमै भनिसकेँ सुचित्राजी, यो एजेन्डा कहिले पनि मर्दैन। यो देशको माटो सुहाउँदो एजेन्डा हो। जनताले चाहने, राजासहितको हिन्दू अधिराज्य चाहने जनताको चाहना हो।
जबसम्म जनताको चाहना हुन्छ, यो हामीले व्यवस्था नमिलाउन सकेका हो। जनताको चाहना छँदैछ र यो व्यवस्था हामीले मिलाउने
होइन, 82मा व्यवस्था फाल्छौँ भन्नुभएको थियो नि त तपाईँले आन्दोलनबाट भाषणहरू सुन्दा त तपाईँले हाम्रो यो व्यवस्था फाल आफ्नो व्यवस्था स्थापित गर्छौँ भने त्यो त्यति आत्म कन्फिडेन्सका साथ बोलेका ती आवाजहरू आज किन सानो हुँदैछन्?
प्रयास गऱ्यौँ, अहिले प्रयास सफल भएन, प्रयास जारी रहन्छ।
हजुर,
ल यसरी बुझ्नुहोस्,
निरन्तर रूपमा तपाईँहरूले छोड्नु भएको छैन त्यसो भए।
कहाँबाट छोड्ने? अब मैले यहाँलाई निवेदन गरिहालेँ नि, राप्रपा पार्टी हुने ज्यालसम्म यो एजेन्डा बोक्नुपर्छ र बोक्न पनि चाहना पनि छ, अनि हाम्रो बाध्यता पनि छ र इच्छा पनि छ।
हजुर, अब कसले बोक्ने भन्ने हानाथाप हो। बिचमा तपाईँले मोर्चाको पनि एउटा अभ्यास गर्नुभएको थियो होइन, राजसंस्थावादी, अब राजावादी जो राष्ट्रवादी जो जो हुनुहुन्छ नि, दलहरू फुटेका कमल थापादेखि लिएर तपाईँहरू सबैजना मिल्नुपर्छ, मोर्चामा आउँ भन्नुभएको थियो। त्यो पनि तपाईँहरूले कसलाई चाहिँ नेतृत्व गर्न दिने त्यसमा पनि हानाथाप भएको देखियो होइन।
अब पहिले मोर्चा बनाउन प्रयास
यो एजेन्डा कसले बोक्ने भन्ने त्यो ऊ हो, लडाइँ हो, भित्री लडाइँ
सुन्नुहोस् न, पहिले मोर्चा बनाउने क्रममा हामी लाग्यौँ र बन्न सकेन।
हो।
पछिल्लो चरणमा नवराजजीको संयोजकतामा मोर्चा बन्यो नि, मैले 4 जना नेताको
तेस्रो जनआन्दोलन पनि भन्नुभएको थियो होइन तपाईँहरूले?
आन्दोलन पनि भयो। अनि तर अब अहिले गएर आन्दोलन अहिले स्थगित भएको, विश्राम लिएको बेला छ। हामी फेरि मैले यहाँलाई निवेदन गरिसकेँ, अब सरसल्लाह गरेर अगाडि बढ्छौँ।
नेताहरू त फ्रेस छैन नि त, सबै तनावमा हुनुहुन्छ, मुड ठिक छैन।
होइन, यो महाधिवेशन होइन, यो महाधिवेशनसम्म हो।
अब फेरि ए
अब महाधिवेशन 3-4 महिनामा सम्पन्न हुन्छ, बाटो त खोल्नै पर्यो।
त्यसले बाटो खुल्छ त्यसो भए? त्यो अन्तिम विकल्प चाहिँ महाधिवेशनै हो त्यसो भए। तपाईँहरूले जस्तो अहिले अड्किनु भएको छ नि, अल्झिनु भएको छ नि।
महाधिवेशन त सुन्नुहोस् न, महाधिवेशनको त हरेक अद्यावधिक समय हुन्छ नि महाधिवेशनको, 4 वर्षको लागि नेतृत्व चयन हुन्छ। त्यो मङ्सिरमा 4 वर्ष समाप्त भइरहेको छ।
हजुर,
त्यो समाप्त भइसकेपछि महाधिवेशन हुनुपर्छ, हाम्रो नियम कानुन नै छ। त्यस कारणले अब यो महाधिवेशनपछि नयाँ नेतृत्व आउँछ अथवा कार्यकर्ताले जसलाई छान्छन् अब उसैबाट।
के राप्रपाका नेताहरू अवसरवादी छन् हो? त्यसले गर्दाखेरि यो समस्या झन् बल्झ्या, स्वार्थी छन्, आफ्नो लागि मात्रै गर्छन्।
होइन, त्यस्तो पनि होइन। होइन, राप्रपाको मैले अघि नै यहाँलाई भनिहालेँ नि, समस्या हाम्रो नेतृत्व राप्रपामा समस्या के देखियो मैले यहाँलाई निवेदन गरिहालेँ नि।
चुरो कुरा चाहिँ भित्री कुरा यो
सुरुबाटै यो दुईटा भएर फुटेर निस्क्यो र नेताहरूले पार्टीको हित र यो एजेन्डाको विचारको हितभन्दा हरेक समयमा त्यो नेरेटिभ ठिक्क बनाएर आफूलाई पाइपर्ने कुरा गरे। त्यसले नेपाली जनताले राप्रपालाई नपत्याएको हो, नत्र भने यति मजबुत एजेन्डा अरू पार्टीसित छैन।
हो।
तर यस्तै यस्तै बोल्ने एउटा गर्ने एउटा काम गरिदिएर आज नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नपत्याएको स्थितिमा हामी छौँ।
हो हो, अझ पनि तपाईँको पक्षमा ल्याउन सक्नु भएको छैन तपाईँहरूले।
त्यो यथार्थै हो। हाम्रो सङ्ख्याले सुन्नुहोस् न, पछिमा हामी त्यो प्रयासरत छौँ। जब जब जनता तात्तिन्छ र जब जब जनताले हामीलाई मौका दिन्छ, हामी एजेन्डाप्रति खरो उत्रिनबाट वञ्चित हुन्छौँ।
जनमत छ त्यो कन्फिडेन्सको साथ भन्न सक्नुहुन्छ?
होइन, जनमत त सुन्नुहोस् न, जनमत त नेपाली जनताले राजा हिन्दू राष्ट्र चाहेकै छ नि। त्यो जनताको चाहनालाई राप्रपाको भोट बनाउन सकेको छैनौँ हामीले, किनकि जनताले हामीलाई विश्वास गरेका छैन। यिनीहरूले गएर अन्तिममा गएर बिगाडिदिन्छन् भनेर त्यस्तै देखिया छ।
हो हो, केही नेताहरूले भजाए खाए, त्यो बार्गेनिङ गरे, त्योसम्म भयो हो एजेन्डामा।
त्यो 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 देखिया छ होइन। त्यस कारणले अब एकपटक हामी सबै जनताको विश्वास जितेर यो एजेन्डाप्रति हामी इमान्दार छौँ, जिम्मेवार छौँ र सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधीलाई एक ठाउँमा ल्याएर यो जनताले खोजेको वैकल्पिक शक्तिको रूपमा राप्रपालाई ठड्याएर जनताको अभिमत लिएर हामी यो देशलाई उन्नति र प्रगतिको बाटोमा लग्न पर्ने आवश्यकता छ।
सक्नुहुन्छ त महामन्त्रीज्यू? पटक पटक तपाईँले प्रयास गर्नुभयो, त्यो त सबै प्रयासहरू असफल भएको हो।
अब अहिलेसम्मको प्रयास असफल भएको मतलब यो होइन कि आउने दिनहरूमा पनि प्रयास असफल रहन्छ। अहिलेसम्मको प्रयास तपाईँको लाई म मान्छु, तपाईँको कुरालाई असफल नै भएको छ होइन, नत्र हामीले आज देश चलाएर हुन्थ्यौँ, यति मजबुत एजेन्डा छ। तर अहिलेसम्मको प्रयास असफल भएको कारण यो हुन्न कि आउने प्रयासहरू पनि असफल होस्।
पार्टीभित्रै तपाईँहरूलाई गाह्रो छ नि त, मुस्किल छ नि त।
म त्यही कारण त अधिवेशन चाहिन्छ भनिरहेको छु।
डन्डा चलाइन्छ, तपाईँ फेरि अहिले प्रहरीकै कारवाहीमा धरोटीमा छुट्नु भएको छ तिनकुने घटनाको होइन?
नै नै त्यो धरोटीमा त होइन, धरोटीमा त अब राज्यले अब राजावादी राष्ट्रवादी विचार सोच आवाजलाई दबाउनुको लागि हामीलाई यो मुद्दाहरू लगाएको छ। अब यो सम्मान्य न्यायालयले पनि बुझेकै छ, हामीलाई थुन्नै खोजेको थियो थुनसेकमा, जिल्लामा पनि र उच्च अदालतमा पनि, तर न्यायाधीशज्यूहरूले मानेनन् र हामीलाई धरोटीमा छन्।
हिंसात्मक गतिविधि गर्नुभएको थियो तपाईँले तिनकुनेको घटनामा?
अहिलेसम्म सुचेताजी, मेरो इतिहासमा कहिले पनि हिंसालाई मैले प्रोत्साहन गरेन। त्यो घटना हिंसा भएको राज्यकै चाहिनेभन्दा बल बढी प्रयोग भएर कार्यकर्तालाई त्यो उक्साएको काम, त्यत्रो लाठी डन्डा छुरा बल्लम लिएर त कोही आएको थिएनन्।
उक्साउने?
शान्तिपूर्ण आन्दोलनमा जनतामाथि बर्बर रूपले राज्यले आक्रमण गर्यो। 25 जनालाई गोली लाग्यो, एकजना बिते, एकजना जले, पत्रकार, आगो लाग्यो।
हो, आगो लाग्यो हेर्नुहोस् त, पत्रकार,
अनि सैकडौँ राउन्ड त्यो आँसु ग्यास पनि डेट एक्सपायर भएका आँसु ग्यास, लाइभ राउन्ड, रबर बुलेटहरू हान्न पर्ने जरुरत थिएन।
अश्रु ग्यास।
त्यो 2-4 हजार, 5 हजार, 10 हजारको भिड, हामी स्टेजमा पुग्ने बित्तिकै त्यहाँ आँसु ग्यास आएको।
तपाईँ त्यहाँ स्टेजमा बोलिरहनु भएको थियो होइन त्यति बेला?
अहिलेसम्म त्यति आन्दोलन हुन्छ, गर्छन्, अहिले पनि त आन्दोलन हुने घोषणा भएको छ।
भइरहेछ।
पुलिसले गोली हान्छ र धक्कामुक्का हुन्छ, अलिकति पानीको फुहारा हान्छन्, आँसु ग्यास हान्छन्, खुब हाने। तर 25 जनालाई गोली हान्ने गरी, त्यो पनि लाइभ राउन्ड गोली हान्ने, किन गरे राज्यले त्यस्तो? राज्यले त्यो गरेको कारणले कार्यकर्ता पनि भड्के, ठाउँ ठाउँमा आगो लगाइदिए, गाडी जलाइदिए, लुटपाट भयो, त्यहाँभित्र पनि घुसपेट भएको छ भन्ने पनि कुरा आइरहेको छ।
सटरहरू कति लुटियो हेर्नुहोस् त, भाटभटेनी लुटियो, सुन लुटियो, धेरै कुराहरू छ नि त।
त्यही त, त्यहाँभित्र पनि सुन्नु, त्यहाँभित्र पनि घुसपेट भएछ भनेर त्यो कुरा आइरहेको छ। अनि यो मानव अधिकारमा पनि हामी अस्ति गएको थियौँ। अहिलेसम्म मानव अधिकार संस्थाले निष्पक्ष छानबिनको रिपोर्ट ल्याएको छैन। मैले सदनमा पटक पटक आवाज उठाइरहेको थिएँ, उठाइरहेको छु पनि कि तिनकुनेको घटनाको सांसदीय समिति भनेर छानबिन हुनु पर्यो। 25 जनालाई गोली लागे, मान्छे मरेका छन्, त्यत्रो आतङ्क राज्यले मचाएको छ, अहिले पनि छानबिन नगरेर केमा छानबिन गर्ने त? तर राज्यले मानेको छैन, किनकि राज्यले आफै मचाएको आतङ्क हो त्यो। त्यो कुरा अब
तपाईँहरूको कुनै संलग्नता छैन, तपाईँ रविन्द्र मिश्र लगायतका राप्रपाका नेताहरूको?
त्यो त हाम्रो त कुनै कुनै प्रकार एकजना पनि त्यत्रो राप्रपाको पनि त्यहाँ कार्यकर्ताको जनताको सहभागिता थियो। तर एकछिन है, राप्रपाको एकजना पनि जेल गएन हामी बाहेक।
दुर्गा प्रसाई पनि हुनुहुन्थ्यो होइन?
हामीलाई त अब आवाजै दबाउन गएर नेताहरूले समात्यो हो, तर राप्रपाका कार्यकर्ताहरूले कसैले पनि मुद्दा खेपेका छैनन् है। अरू अरू मान्छेहरूले मुद्दा खेपी, अरू अरू घटकका मुद्दा खेपिरहेछन्। राप्रपाको त्यो अहिलेसम्म इतिहासमा त्यो उग्र हुने अथवा विध्वंस मचाउने इतिहासै छैन।
हो।
झन् त्यसमाथि म त अहिंसामा विश्वास गर्ने, कहिले पनि हिंसाको बाटोमा जानुहुन्न नेपालीले।
आन्दोलनमा बिथोल्ने खालको भाषण त्यस्तो केही पनि तपाईँले गर्नु भएको थिएन त्यो दिन?
त्यो त भिडियै छ, त्यो भिडियै छ। झन् त्यो भिडियोमा मैले भनिरहेको छु, हेर्नुहोस् है, शान्तिपूर्ण रूपले आन्दोलन हो, ढुङ्गा मुढा बोतल नहान भनेर भिडियै छ, पुलिससित छ, सार्वजनिक रूपले छ, तैपनि मुद्दा लगायो।
किन तपाईँहरू माथि त कारबाही भयो त मान्यज्यू?
मैले कतिचोटि भन्ने सुचित्राजी सुन्नुहोस् न, मैले भनेको कुरा, राज्यले राजावादी, राष्ट्रवादी, हिन्दूवादी, यो गणतन्त्र विरोधी आवाजलाई दबाउनको लागि हामीहरूमाथि कारवाही गरे हो, अरू केही पनि होइन।
अहिले के भइरहेछ तपाईँमाथि?
हजुर,
तपाईँहरूले धरोटीमा छुट्नु भयो हो?
धरोटीमा छुटिरहेको छ, मुद्दा चल्दैछ।
अब के होला त?
अब हुनु के प्रश्नै छ, सबै कुरा सबैलाई थाहा छ, न्यायालयलाई सबै कुरा बुझेकै छ। अब हामीलाई अब राज्यले जेल हाल्ल भनेर पनि न्यायालयले मान्दैन, त्यो त प्रमाण चाहियो, सबुत चाहियो, गरे हुनु पर्यो। हामीले आतङ्क मचायो, हाम्रो पुलिसकै रिपोर्टमा 52वटा त्यो झन्डामा लगाएको लट्ठी बरामद भयो अरे। त्यो 52वटा लट्ठी कार्यकर्ता पुलिसकै रिपोर्टमा आन्दोलनकारी 4000, हामी 3500 थियौँ रे। अब त्यो 3500 पुलिसले 4000लाई अब गोली हान्नुपर्ने के कारण थियो?
त्यसमा तपाईँको अध्यक्षज्यू चाहिँ देखिनु भएको थिएन होइन?
आउनु भएन।
दुर्गा प्रसाईको थियो
त्यो दुर्गा प्रसाईले नै आयोजना गरेको हो, उहाँकैले नै आयोजना गरे हो।
उहाँकै नेतृत्वमा।
हाम्रो राज संस्था पुनर्स्थापना गर्ने समितिको संयोजक नवराज सुवेदी हो। उहाँको नेतृत्वमा 46वटा सङ्घ संस्थाहरू आबद्ध हुन्। त्यसमा दुर्गा प्रसाईजीको पनि संस्था हो आबद्ध र सबै संस्थाहरूले कार्यक्रम गर्दाखेरि हामी सहभागी भएर भाषण गर्न जान्छौँ, त्यही गर्न गएको हो।
तर दुर्गा प्रसाद अहिले के भन्न थाल्नु, म राप्रपा नै होइन, म राजावादी पनि, म केही पनि होइन, म अर्को पार्टी खोल्छु, मलाई फसाइयो, षड्यन्त्र भन्न थाल्नुभयो त फेरि उहाँ फुत्किसकेपछि यो के हो?
अब उहाँले अब के हो त उहाँ नै जानुन् है, म अर्काको कुरा के झापाउँ होइन।
हिजो तपाईँहरू सँगै एउटै कोट लाएर हामी राप्रपा राजावादी हौँ भन्नुभयो होइन, एजेन्डा मिलो विचार मिलो भन्नुभयो होइन र एकै ठाउँमा उभिनु भयो हो नि त हिजो।
होइन, अब एजेन्डा मिलेकै हो, एजेन्डा मिलेकै हो, सँगै लाग्या पनि हो, एक ठाउँमा एउटा छाता अन्तर्गत छाता समूहभित्र आएकै हो।
हजुर,
अब उहाँले त्यसो भन्नुहुन्छ भने उहाँको काम उहाँले आफ्नो जान्नु, मैले के भन्न सक्छु त्यसमा।
अब मोर्चा पनि हुँदैन, अब नेताहरू पनि तित्तर बित्तर भए नि त फेरि मानेज्यू।
अब त्यही त, अब फेरि एकजुट गराउँ
बडो महासङ्कट आइलाग्यो है फेरि तपाईँहरूलाई।
होइन, फेरि अब यो अब हेर्नुहोस्, राजनीतिमा सङ्कटैकै सङ्कटको बिचमा समाधान खोजिन्छ। राजनीति भनेकै सङ्कटै सङ्कट हुने हो। त्यो सङ्कटलाई समाधान गर्ने प्रयास गरेर अगाडि बढ्नुपर्छ, त्यो प्रयास हुन्छ।
हरेस खानु भएको छैन,
म धवल शमशेर जिन्दगीमा हरेस खाबे यहाँसम्म पुग्दैन थियो सुचित्राजी, हरेस
तपाईँ कन्फिडेन्स पनि कम भएको छैन, एजेन्डालाई स्थापित जसरी पनि गराउने हो गराउनुहुन्छ यहाँले।
छैन। म लागिरहन्छु, लागिरहेको छु।
यो संसदमा चाहिँ के भएको खास?
संसदमा राज्यले के देखियो भने यो गणतन्त्र चलाउने जुन पात्रहरू छन् उहाँहरूले राम्रोसित सुशासन कायम गर्न सक्नु भएको छैन। त्यसको नतिजा भ्रष्टाचार मौलाएको छ र त्यो मौलाएको भ्रष्टाचारलाई दबाउन सक्दा, त्यसलाई निर्कोल गर्न सट्टा, रोक्नु सट्टा अझ भ्रष्टाचारीहरूलाई पटक पटक हामी के देखिराखेका छौँ भने राज्यतिरबाट संरक्षण र ढाकछोप भइरहेको पाइराखेका छौँ। चाहे त्यो भुटानी शरणार्थीका काण्ड होस्, चाहे त्यो सुन काण्ड होस्, चाहे त्यो एनसेलको काण्ड होस्, अब आएर यो फ्री भिजिट भिजा प्रकरणमा पनि त्यही भइरहेछ। त्यस कारणले यो अति भयो र हामीले के भनेका छौँ भने निष्पक्ष छानबिन, सांसदीय छानबिन समिति बनोस् जसले त्यो फ्री भिजा प्रकरणलाई छानबिन गरेर दोषीलाई कारवाही होस् र जसले गरेको छैन, मैले छैन छैन भनिरहेको छ उसले मुक्ति पाओस्, किन डराउनु पर्यो? अनि जसलाई आरोप लागेछ गृह मन्त्रालयलाई, किनकि त्यो त गृह मन्त्रालयको अन्तर्गत त्यो विभाग त त्यहाँ एयरपोर्टको, जसलाई
हजुर हजुर, अध्यागमन विभाग, अध्यागमन विभाग।
त्यो गृह मन्त्रालयको अन्तर्गत हो, जुन विभाग मन्त्रालयको अन्तर्गत छ त्यो विभाग त्यही मन्त्रालयलाई छानबिनको जिम्मा दिएको छ। भनेपछि कसैले म चोर हो मलाई जेल हाल भन्छ, त्यस क्रममा यो सबै ढाकछोप गर्ने हो, यो हुँदैन, यो देश यसरी बढ्दैन अगाडि। तपाईँहरूले भ्रष्टाचारीहरूलाई संरक्षण गरिराख्नु भएको छ, ढाकछोप गरिराख्नु भएको छ, यसलाई बन्द गर्नुहोस् र निष्पक्ष छानबिन समिति बनाउनुहोस् भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले आज सम्मन बहिष्कार गरेर यो उहाँहरूको यो क्रियाकलाप, उहाँहरूको यो मनस्थिति र यो कामलाई देश दुनियाँमा छर्लङ्ग नाङ्गो रूपले देखियोस् भनेर राप्रपाले सदनलाई बहिष्कार गरिरहेको
सरकार भनिरहेको छ त हामीले भ्रष्टाचार गर्नेहरूलाई समातिरहेका छौँ, कारवाही गरिरहेका छौँ, काम गरिरहेका छौँ।
छ। को जेल पर्यो हेर्नु, सुन्नुहोस् न, मैले यहाँहरूलाई घटनाक्रम भनिहालेँ नि, त्यो भुटानी प्रकरणबाट त्यहाँबाट लिएर यहाँसम्म रोजै पत्रिका खोल्नुहोस्, अब त्यो कुलिङ पिरियड पनि हेर्नुहोस् होइन, यही हो कि भ्रष्टाचार हुने कारण यही हो।
नक्कली भुटानी शरणार्थीको कुरा। कुलिङ पिरियडसम्म जाउँ न।
कर्मचारीले आफ्नो रिटायरमेन्टको बेलाभन्दा पहिलेबाट नेताहरूको चाप्लुसी गर्न थाल्छन्, रिझाउन थाल्छन्। त्यो रिझाएको बदलामा रिटायर हुन पाएको छैन उहाँलाई विभिन्न ठाउँमा नियुक्तिमा राज्यले पठाउने प्रयास र त्यसमा लागेका हुन्छन्। र कुलिङ पिरियडले के गर्छ भने 2 वर्ष रिटायर भएपछि 2 वर्षसम्म कहीँ नियुक्ति नजाने र 2 वर्षमा नेता कहाँ पुग्छन्, कर्मचारी कहाँ पुग्छन् र निष्पक्ष रूपले नयाँ मान्छे जान्छन् भनेर। अब यो सदनमा समितिमा पास भएको कुरा पनि सदनमा आउँदाखेरि हेर्नुहोस् उल्टाएर आयो।
भनेको कति लाचार रहेछन् त,
धेरै मानिसहरूलाई थाहा पनि थिएन होइन,
कति लाचार रहेछ र कति भ्रष्टाचारीहरूले कसरी यहाँ जड गारे रहेछन् भन्ने, जडा गारे रहेछन् भन्ने त प्रश्न भयो नि।
त्यो कुरा छर्लङ्ग भयो होइन। जस्तो अहिले यो सन्दर्भमा हेर्ने भने मानव तस्करी भनौँ, महँगी भनौँ, भ्रष्टाचार भनौँ, यो मौलाइरहेको छ होइन। राप्रपाले चाहिँ यसलाई कसरी चाहिँ अब दबाउन सक्छ, नियन्त्रण गर्न सक्छ त? तपाईँहरूको खबरदारी चाहिँ कसरी जान्छ त? संसदमा तपाईँहरूले बहिष्कार गरेर गरिरहेको छ, त्यो प्रभावकारी छ त? मैले भन्न खोजेको।
अब हामी एउटा विपक्षी दल हो सुचित्राजी। विपक्षी दलले गर्ने कामै यो हो कि सत्ता पक्षले गलत गरेको कामहरूलाई हामीले औँला ठहर्याउने र सत्ता पक्षले विपक्षीले बोलेको कुरामा, औँला ठहराएको कुरामा सुधार गर्ने, सुधार गर्न पर्ने ठाउँमा र सत्ता पक्षले मान्दै मानेन भने विपक्षीसित के छ त आधार? बहिष्कार गर्ने, बेललाई घेर्ने। यो अब हामी त भनिरहेको छौँ जबसम्म, अब हामीले त भनिरहेको छौँ जबसम्म सत्ता पक्षले आफ्नो यो क्रियाकलाप बन्द गर्दैन, छानबिन गर्न सुरु गर्दैन, सही रूपले सही एउटा निष्कर्षमा पुग्ने गरेर हामीले त विरोध गर्ने बाहेक के उपाय छ र हाम्रो?
कहिलेसम्म बहिष्कार? संसद यसरी बहिष्कार गरेर चल्छ त फेरि? बहिष्कार गरिरहने त्यसो भए यसले पनि त अवरोधहरू पुर्याउँछ होला नि त।
गरिरहेछौँ।
अब हेर्नु, शिक्षा विधेयकदेखि लिएर धेरै कुरा त्यहाँ अड्किएका छन् मानेछु।
खै उनीहरूले अवरोध मानेको छैनन्, उनीहरूले पेलेर गैर राजनीतिक रूपले प्रजातान्त्रिक रूपले दमन गरेर एकलौटी तर्फमा सदन चलाइदिरहेछन्। हामी र रासपा कराइरहेछौँ, उनीहरू अगाडि बढेकै छन्, गरिरहेछन्। विपक्षी नै चाहिन्न उनलाई। त्यस्तो खालको प्रजातन्त्र उहाँले चलाइराख्नु भएको छ। यसले गणतन्त्रै नाङ्गिरहेछ।
तपाईँहरूले भत्ता चाहिँ खाइरहनु भएको छ नि होइन, हाजिर गर्ने के छ?
थाहा छैन, होइन। हामीले निर्णय गरेका छौँ कि यो कि जनतालाई थाहा होस् कि यो हामीले बहिष्कार गरेको समयको राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले सदनमा पाउने भत्ता नलिने भनेर भनेका छौँ।
यो पनि जनतालाई स्पष्ट थाहा होस्। तपाईँहरू भत्ता लिनुहुन्न, बहिष्कार गरेको अहिले जुन संसदमा तपाईँहरू हाजिर लाउन जानुहुन्छ नि, त्यसको तलब भत्ता केही लिनुहुन्न।
यो बहिष्कार गरेको त्यसको भत्ता ल्याएको छैन।
ए, यहाँले विगतमा पनि आफ्ना तलब भत्ता सेवा सुविधाहरू जनताको लागि खर्च गरेको, जस्तो पालिकादेखि लिएर
मैले दसौँ वर्षबाट गर्दै आएको छु, मैले त अठोटै गरेको छु। राजनीति गर्ने जालसम्म, राज्यको पोस्टमा हुने जालसम्म राज्यले पाउने सुविधा तलब भत्ता जनतामै बाँडिदिने र गरेको छु। अहिले म अब अलि दिनमा नेपालगञ्ज जान्छु, त्यहाँ लाइन लागेको छ। मेरो अब अलि दिनसम्म हाम्रो अकाउन्टै बन्द गरिदिएको थियो।
कस्तो व्यक्तिलाई दिनुहुन्छ तपाईँले फेरि भत्ता तलब?
जनतालाई सेवा गर्ने सङ्घ संस्थाहरूलाई, गरिब निमुखा जनताहरूलाई र
साँच्चीकै वास्तविक व्यक्तिले पाएका छन् त मानेज्यू?
त्यो त एकदमै हेरेर हामीले रेकर्डै राखेर, मैले त्यो रेकर्डै राखेर त्यो कार्यकर्तालाई नेतालाई दिएको छैनौँ।
त्यसरी दिनुपर्छ, दिँदाखेरि कसैको उत्थान होस्।
अब कसैलाई अप्ठ्यारै पऱ्यो, क्यान्सरै भयो, बित्नै लाग्छ भन्ने सहयोग गर्ने अर्कै कुरा हो, नत्र भने यो पार्टीलाई दिने कुरा होइन। आम जनता र संस्थाहरूलाई, जनताको सेवा गर्ने संस्थाहरूलाई मैले आफ्नो तर्फबाट अहिलेबाट होइन दशौँ वर्षबाट दिइरहेको छु, किनकि मैले त्यो लिन पर्ने आवश्यकता छैन। मैले भगवान्ले मलाई
राप्रपाका अरू मान्यज्यूहरूले पनि गर्नुभएको छ यसरी सहयोग, जस्तो तपाईँले सहयोगको हात फैलाउनु भएको छ नि,
म अरूको विषयमा मलाई थाहा छैन, मैले गरेको छु।
निर्धक्क त तपाईँले गरिरहनु भएको छ, गरिरहनुहुन्छ त्यसो भए।
अब मैले राजनीतिक जीवनभरि गरिरहन्छु, गरे पनि छु र गरिरहन्छु र त्यही कारणले जनताले मलाई जिताइ पनि दिन्छन्। भ्रष्टाचारी गर्ने भन्दा त परै रहोस्, आफ्नै पाएको त मैले बुझाइदिइरहेको छु।
तपाईँहरूको स्लोगनै छ होइन, भ्रष्टाचार गर्ने आमाको रगत खाए सरह हुनेछ भन्ने, त्यो नै छ नि होइन।
हजुर हजुर,
तपाईँहरू टी सर्ट ब्यानरै बोकेर पनि हिँड्नु भएको छ। यो सन्देश देशभरि पुर्याउन सक्नु भएको छ त? खोइ त तपाईँले अभियान चलाउनु भएको त साँच्चीकै तपाईँले भ्रष्टाचारीलाई कारवाही गर्ने, भ्रष्टाचारलाई निमित्याउन पार्ने हो भने
त्यसको लागि हामीलाई जनताले पत्याउनु पर्यो। हामीले एउटा ठुलो, मैले अघि नै यहाँलाई भनिहालेँ नि, अहिलेसम्म जस्तो हाम्रो मजबुत एजेन्डा छ, भुइँ माटो सुहाउने एजेन्डा छ र जनताले हामीलाई पछ्याउनु पर्ने त्यो पछ्याइरहेको छैन।
किन पत्याउँदैनन् मान्यज्यू?
यो हाम्रो इतिहासले भन्छ। हाम्रो मैले यहाँलाई सुन्नु न, होइन यो त मैले यो पटक पटक तपाईँलाई मैले यो कुरा भन्दै आएको छु, तपाईँले यसलाई ध्यान नदिया होला।
कारक चाहिँ के रहेछ त? तपाईँलाई पनि खुल्दुली होला नि त।
जब जब जनताले हामीलाई मौका दिन्छ, हामीले त्यो मौकालाई को सदुपयोग गरेको जनताले देख्दैन।
ओ ओ
जनताले मौका हामीले दियौँ, यिनले दुरुपयोग गर्यो भन्ने ठानेर हामीलाई फेरि दण्डित गर्छ।
र फेरि अलि सालमा यो एजेन्डा त मजबुत छ, फेरि यिनीहरूलाई जिताइदिउँ भन्ने जनताले केही हदसम्म हामीलाई जिताउँछन् र हामीलाई जनताको अभिमतलाई हामीले त्यसको अपमान गरेको उहाँहरूले ठान्नुहुन्छ।
अपमान।
त्यस कारणले अब यस्तो गर्नु हुँदैन। हामी आफ्नो एजेन्डामा अडिग रहनुपर्छ र जनताको म्यान्डेटलाई हामीले बोक्नुपर्छ। र अब राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जानुहुन्न, यो गणतन्त्रवादीहरूलाई सहयोग गर्नु हुँदैन, राजासहितको प्रजातन्त्रमा हामी अडिग हुनुपर्छ भनेर मैले भन्दै आएको छु।
हजुर,
आउने दिनमा पनि राप्रपा अब यो बाटोमा हामी हिँड्छौँ भने हामी जानु हुँदैन।
अब सरकारमा जाँदैन त्यसो भए।
मैले त पहिले नै जानु हुँदैन भने, अहिले पनि जानु हुन्न भन्दैछु।
जस्तो मान्यज्यू यहाँले के स्वीकार्नुभयो भने नि, जस्तो कि पटक पटक अवसर नदिएका हुन् जनताले, दिएका हुन् होइन, तर पनि फेरि जनताले के महसुस गरे भने एजेन्डा त भरपूर रूपमा मन पराएका छन्, मजबुत पनि छ एजेन्डा, के नेता मन नपराएको हो त त्यसो भए? नेतृत्व विचलित भाव हो?
नेता भन्दा पनि पार्टीले गर्ने क्रियाकलाप त्यो एजेन्डाप्रति वफादारी भएन, इमान्दारिता देखाएन।
इमान्दार, जवाफदेहिता भन्ने कुरा हेर्नु त अहिले लोप भयो।
अब भन्नु न, अब हामी बोल्छौँ एउटा, गर्ने एउटा, बोलाइ र गराइमा फरक पर्यो जनताको नजरमा,
भिन्नता। हजुर,
अनि त्यस कारणले जनता रिसाउँछन्।
अब हामी फेरि माइकमा गएर बोल्छौँ।
हामी अहिले भनौँ न, हामी सङ्घीयताको विरोधमा, हामी गणतन्त्रको विरोधमा, हामी गणतन्त्र सरकारमा जाने, प्रदेशमा सभामुख खान जाने, अनि जनताले कहाँबाट पत्याउँछ हामीलाई?
दोहोरो चरित्र देखियो नि त तपाईँहरूमाथि प्रश्न तेर्साए।
त्यो अब मैले त पटक पटक यो गर्नुहुन्न भनेर फरक मत राखेकै छु। अब मैले के गरौँ, अब त्यो
अब पार्टी देश बनाउनको लागि महाअभियानमा महामन्त्रीज्यू लाग्नुहुन्छ।
लाग्छ, लाग्नै पर्छ। यो देशै समाप्त हुनलाई यो सुचित्राजी, अब देशलाई बनाउनको लागि हामी सबै एकजुट भएर अगाडि जानुपर्छ। एकजुट भन्दाखेरि राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी एउटा प्लेटफर्ममा आएर एउटा वैकल्पिक भरपर्दो शक्ति बनाएर हामी अगाडि बढ्नु बाहेक हाम्रो र यो देशको विकल्प छैन।
काङ्ग्रेस, एमाले, माओवादी पनि तपाईँहरूकै साथमा बसेर हो कि छुट्टै?
होइन, मैले भनिहालेँ नि, हाम्रो एजेन्डालाई स्वीकार गर्ने र भ्रष्टाचारलाई समाप्त पार्ने जोसुकै आउँछन् हामी स्वीकार गर्नुपर्छ। हामीले
देशमा त रोजगारको अभाव छ, हेर्नुहोस् त,
खतम छ देश बिचरा।
आर्थिक अवस्थाको शिथिलता।
नेपाली जनताको भविष्य हाई स्कुल र +2 गर्ने बित्तिकै कुन चाहिँ नि देशमा गएर कुन चाहिँ नि देशको टोयलेट सफा गर्ने बाहेक यो गणतन्त्रले हामीलाई यो गणतन्त्र बनेकै छ नि त।
तपाईँहरूको पनि एजेन्डा बन्नु पर्यो यो।
हामीले स्वरोजगार देशमा सृजना गर्न सक्ने। फेरि यो देश यति सम्भावना बोकेको देश छ, दुईवटा चाइना र इन्डियाको बिचमा यति सानो देश, दुईवटा इकोनोमिक पावर हाउसहरूको बिचमा हामी छौँ। यो देश त विश्वकै एउटा धनाढ्य देश हुन सक्ने सम्भावना छ, तर देशको नेतृत्वको कारणले आज हामी यो गरिबीको जन्जालमा फसिरहेको छौँ। यो भन्दाखेरि मलाई कुनै अप्ठ्यारो र गलानी छैन, त्यसमा हाम्रो पनि केही हिस्सा होला, तर देश चलाउनेहरू र बागडोर सम्हालेकाहरूले को अशक्तमताको कारण, उहाँहरूको दूरदृष्टि नभएको कारणले, उहाँहरूको लोभ, उहाँहरूको कुर्सीको मोहको कारणले आज यो देश यो परिस्थितिबाट गुज्रिरहेको छ। यसलाई यो परिस्थितिबाट निकाल्नको लागि हामी सबै एकजुट भएर एकचोटि प्रयास गर्नुपर्ने आवश्यकता छ।
हेरौँ न, प्रयास गरौँ। हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
र तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री, प्रतिनिधि सभाका सदस्य हुनुहुन्थ्यो डाक्टर धवल शमशेर राणाज्यू। उहाँसँग विशेष गरी राप्रपाभित्र देखिएको विवादका विषयमा र संसद उहाँले बहिष्कार गरिरहनु भएको छ त्यो विषयमा र समग्र देशलाई कसरी हामी चाहिँ फेर्न सक्छौँ। अहिले देश फसिरहेको छ, आर्थिक जर्जरदेखि लिएर गरिबीदेखि लिएर बेरोजगार, धेरै समस्याहरू, महँगी, भ्रष्टाचार, यसले गिजोलिरहेको छ देश। देशलाई चाहिँ अब कसरी सम्हाल्ने, कसरी ह्यान्डल गर्ने, देशलाई कसरी समृद्ध बनाउने भन्ने विषयमा रहेर हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।